होइन। मैले चाहिँ च्याउ पनि भेटाइसकेँ। हेर्नुहोस् त, यति राम्रो पुरा सबै यस्तो के बोटमा मस्तै थियो होइन च्याउ चाहिँ। मैले चाहिँ यस्तो कुहिएको पनि हुन्छ नि त कोही, यस्तो कुहिएको अनि नकुहिएको चाहिँ छुट्याउँदैछु। यसरी राम्रो रहेछ। मैले चाहिँ घर लग्ने भनेर राख्थेँ यतातिर। गाइस, यसो मेरो बुनु हो, मेरो मामाको छोरी, यहाँ कुर्दै बसिरहेको छ। हेर्नुहोस् न गाइस, हामी घुम्न गएको ठाउँबाट चाहिँ यति राम्रो हरियाली सुन्दर डाँडा काँडाहरू। दिदीहरूलाई बाटो हेर्दैछु अनि म चाहिँ मान्छेहरू आउनुभएको रहेछ, म फेरि बाटोमा बसिरह भने कि दिदीहरू पछाडि नै हुनुहुन्छ नि त। उहाँले हामीसँग प्र्याङ्क गर्नुभयो कि हामीले उहाँहरूसँग। ए गाइस, अब चाहिँ हामी यही जङ्गलको बाटोबाट घर जाँदैछौँ।
बुझ्नु सकेको छैन गाइस।
यो जङ्गलको बिचमा चाहिँ बिचबिचै भित्रभित्र चाहिँ यो ढुङ्गाहरूको बाटो बनाएको छ, सिँढी बनाएको छ।
हामी चाहिँ तिन बहिनी मिलेर के भन्छ यता च्याउ टिप्न आएको छ।
हामी चाहिँ त्यही बाटोबाट जाँदैछौँ, बुनु म।
हाम्रोसँग अरू पनि ग्रुप हुनुहुन्छ, तर उहाँहरू चाहिँ आउनु भएको छैन।
अनि बाटोमा चाहिँ हामी च्याउ पनि खोज्दैछौँ जङ्गलतिर।
च्याउ हेर है साइकल हेर, यता जङ्गलतिर हेर।
अहिले त बर्खा मास हो नि त, त्यसैले च्याउ पाइन्छ कि गाइस।
एउटा चाहिँ हेर्नु, म जाँदैछु।
हामी घुम्न गएको ठाउँतिर चाहिँ हाम्रो गाउँतिर पनि पाइन्छ, तर त्यहाँको च्याउ चाहिँ एकदमै राम्रो हुन्छ, त्यसैले हो।
यो खाँदिनँ होला, छ्या त खानु मान्छे छ्या फाल्दै मैले।
तर यो च्याउ चाहिँ नखाने रहेछ है। मैले पाएको च्याउ चाहिँ मैले फालिदिएँ, फेरि नखाने च्याउ लाग्छ नि त, त्यसैले।
अब चाहिँ हामी जाँदैछौँ वनमा च्याउ टिप्नलाई।
म चाहिँ जाँदैछु, मेरो बुनुहरू पनि पछाडि आउँदैछन्। म चाहिँ जङ्गलको भित्रभित्र जाँदैछु। मैले चाहिँ च्याउ खोज्दैछु गाइस, हेरौँ है त म च्याउ भेटाउँछु कि नै त। हजुरहरूले च्याउ भेटाउनुहुन्छ भन्न भेटाउँछु कि नै है त, च्याउ म खोज्दैछु ल गाइस।
च्याउ त छैन त,
मैले यतातिर हेर्दैछु, पायो होला, पायो।
एकछिन के म जान्छु।
जाँदैछु म जङ्गलमा आइसकेँ, च्याउ त एउटा पनि भेटिँदैन ल हौ।
मेरो मिहिनेत चाहिँ कहीँ गएन गाइस।
सो मेरो यस्तो दुःख देखेर गएन, मैले चाहिँ च्याउ पनि भेटाइसकेँ। हेर्नुहोस् त, यति राम्रो पुरा सबै यस्तो के बोटमा मस्तै थियो होइन च्याउ चाहिँ। मैले चाहिँ यस्तो कुहिएको पनि हुन्छ नि त कोही, यस्तो कुहिएको अनि नकुहिएको चाहिँ छुट्याउँदैछु। यसरी राम्रो रहेछ। मैले चाहिँ घर लग्ने भनेर राख्थेँ यतातिर। धेरै थिए एउटै बोटमा चाहिँ। अब चाहिँ म अर्को ठाउँमा पनि जान्छु ल। अर्को ठाउँमा पनि पाएँ मैले एउटा सानो, यो चाहिँ एकदमै राम्रो थियो, सानो पनि पुटुक्क परेको। मैले चाहिँ यति धेरै च्याउ भेटाएँ गाइस। हजुरहरूलाई पनि च्याउ खान मन छ भने प्लिज यस हजुरहरूलाई खान मन छ भनिदिनु होला, र हजुरहरूलाई पनि च्याउ टिप्न मनपर्छ भने जङ्गलमा गएर टिप्नु होला गाइस।
मैले जति जङ्गलमा जाँदा पनि एउटा पाएन कि च्याउ।
यसो मेरो बुनु हो, मेरो मामाको छोरी, यहाँ कुर्दै बसिरहेको छ। हेर्नुहोस् न गाइस, हामी घुम्न गएको ठाउँबाट चाहिँ यति राम्रो हरियाली सुन्दर डाँडा काँडाहरूको दृश्य हेर्न पाइन्छ। हजुरहरूलाई पनि जान मन छ भने जान सक्नुहुनेछ। हामीले चाहिँ यति धेरै बनाएको छौँ च्याउ चाहिँ, खासै होइन, एक छाक जति भएको छ। अनि म चाहिँ मेरो दिदीहरू चाहिँ पछाडि हुनुहुन्छ नि, त्यसैले म चाहिँ यहाँ डाँडा पाखा हेर्दै बसिराखेको छु। एकदमै राम्रो छ, एकदमै राम्रो। म चाहिँ अहिले चाहिँ हुक्क भएर च्याउै नभेटाएर अनि म चाहिँ अहिले घर पनि जाँदैछु। सो गाइस, अहिले चाहिँ म घर जाने बाटो हाम्रो चाहिँ यही हो र अब चाहिँ हामी घर जाँदैछौँ। हामीले चाहिँ दिदीहरूलाई बाटो हेरेको छौँ, त्यसैले म चाहिँ त्यतिर भिडियो बनाउँदैछु आजको लागि। अब चाहिँ सो गाइस, म चाहिँ अहिले दिदीहरूलाई बाटो हेर्दैछु अनि म चाहिँ मान्छेहरू आउनुभएको रहेछ, म फेरि बाटोमा बसिरह भने कि दिदीहरू पछाडि नै हुनुहुन्छ नि त। उहाँले हामीसँग प्र्याङ्क गर्नुभयो कि हामीले उहाँहरूसँग, मैले पुरै बुझ्नु सकेको छैन गाइस। म चाहिँ बाजेहरूलाई सोध्दैछु, मेरो दिदीहरूलाई देख्नुभयो भनेर, छैन भन्दै हुनुहुन्छ, ए छैन रे। सो गाइस, आजको लागि यति नै। अब हामी मिल्छौँ नेक्स्ट ब्लगमा।